भइराखेको छ। दर्शक महानुभाव, किताब आयो भन्दै हुनुहुन्छ,
आत्मकथा लेखेर नेपालको 3 करोड नेपालीलाई आफ्नो जीवनी बेचेर त्यो पैसाबाट कलेक्सन भएकोले चाहिँ त्यसले चाहिँ उहाँले चाहिँ आफ्नो त्यो मिसन पुरा गर्ने।
देख्न सक्नुहुन्छ।
खोइ तपाईँको ल, तपाईँ खोइ।
दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु सम्पूर्णमा। हामी यति बेला यो ग्रिन टीमा छौँ। डाक्टर वैज्ञानिक महावीर पुनको फेरि आज पनि यहाँ उपस्थिति यति बेला यो ग्रिन टीमा भइराखेको छ। दर्शक महानुभाव, किताब आयो भन्दै हुनुहुन्छ। किताब आयो भन्दै हुनुहुन्छ। डाक्टर महावीर पुनको पनि यति बेला सहभागिता यति बेला भएको छ।
म चाहिँ भन्छु राष्ट्रको हिरो हो। अनि उहाँलाई चाहिँ नासाले बोलाएको अरे काम गर्नलाई, तर उहाँले राष्ट्रको माया गरेर राष्ट्रको लागि सेवा राष्ट्रमै गर्छु, जसले मलाई जन्मायो, जसले मलाई पढायो, हुर्कायो, साइन्टिस्ट बनायो भन्ने हिसाबले उहाँले चाहिँ जसरी देशमा लागे। अनि सरकारलाई केपी ओली सरकार हुँदाखेरि केपी ओलीको प्रधानमन्त्री भएको टाइममा एमाले सरकार बनाएको टाइममा उहाँले बजेटकोमा कुल बजेटको 1% बजेट छुट्याइदिनु, नेपालको सम्पूर्ण स्थगित भएको कल कारखानालाई म सुचारू गर्छु, गराउँछु भनेर उहाँले भनेर प्रस्ताव राख्दाखेरि सरकारले 1% बजेट छुट्याउन इन्कार गरेको र उहाँले त्यसको लागि चाहिँ उहाँले चाहिँ आफ्नो जीवनी आत्मकथा लेखेर नेपालको 3 करोड नेपालीलाई आफ्नो जीवनी बेचेर त्यो पैसाबाट कलेक्सन भएकोले चाहिँ त्यसले चाहिँ उहाँले चाहिँ आफ्नो त्यो मिसन पुरा गर्ने उहाँ उद्देश्यले अहिले उहाँ नेपालको विभिन्न जिल्लामा आफ्नो किताबहरू बेच्दै बेच्दै यता चितवन हुँदै अहिले यता यहाँसम्म धरानसम्म आइपुग्नु भएको छ। उहाँलाई हामी राष्ट्रिय हिरो भन्छौँ हाम्रो भाषाबाट चाहिँ, म मेरो तर्फबाट चाहिँ। अब अरूले कसरी भन्नुहुन्छ चिन्नुहुन्छ, तर आज प्रत्यक्ष मैले देखेँ, तर पहिलोचोटि र अब भिडियोमा त देखेको थिएँ, तर व्यक्तिगत फिजिकल रूपमा आज देखेको। तर उहाँ अत्यन्तै सरल, भनौँ न सरल हुनुहुँदो रहेछ, वेशभूषा पनि लय खुवाइ पनि उहाँको एकदमै आनन्द के अरे अत्यन्तै सरल जीवन रहेछ। अब मेयर हलका साथमासँग लगभग उहाँको जीवनशैली पनि मिल्ने रहेछ। ज्ञानले परिपूर्ण भएको मान्छेले बाहिर आवरणमा चाहिँ गरिरहनु अथवा मेकअप गरिरहनु, ड्रेसअप गरिरहनु पर्छ भन्ने छैन, किनभने उहाँको वेट अत्यन्त धेरै वेट छ अनि राष्ट्रको गहना हो उहाँ। उहाँलाई सेल्युट छ हाम्रो, म धनबहादुर राईको तर्फबाट र धरान 4को तर्फबाट पनि भन्न चाहन्छु।
जस्तो अहिले तपाईँले आफ्नो परिकल्पनामा बनिराखेको ढुङ्गे कला पार्कमा पनि महावीर पुनको किताब ढुङ्गामा कुद्न लगाइराख्नु भएको छ, निर्माण गरिराख्नु भएको छ होइन? अहिले त्यो जसरी अहिले तपाईँले निर्माण गरिराख्नु भएको छ, अहिले ठ्याक्कै उहाँलाई देख्दै गर्दाखेरि है बडो हुन्छ नि, अलिकति भनिदिनु नि त्यो पनि।
हजुर हजुर, उहाँलाई हामीले के दिन सक्छौँ होइन, केही दिन सकिँदैन। तै पनि उहाँ जस्तो राष्ट्रिय हिरोको लागि हामीले एउटा सम्मान स्वरूप उहाँले गरिरहेको काम, उहाँको उद्देश्य, उहाँको चाहिँ योगदान, अतुलनीय त्यो योगदानको लागि चाहिँ हामीले सम्मानको लागि हामीले त्यो गरेको। एउटा अहिले किताबहरू बेचेर उहाँहरू हिँडिरहनु भएको छ नि त, बेच्दै हुनुहुन्छ, पैसा कलेक्सन गर्दै हुनुहुन्छ। त्यसो हुनाले त्यही किताब पढेर उहाँ साइन्टिस्ट पनि हुनुभएको, त्यो सिम्बोलिक रूपमा उहाँले के गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले उहाँलाई राखेर सम्मान गर्न खोजेको। हामीले अब त्यो सम्मानले उहाँलाई सम्मान पुगेको होस् भन्ने चाहन्छौँ हामी, त्यो ढुङ्गे पार्कले, र जसले गर्दा चाहिँ त्यो सयौँ वर्ष रहन्छ र हामी त रहन्छौँ रहँदैनौँ, उहाँ पनि रहन्छ कि रहँदैन, तर भावी पुस्ताले चाहिँ त्यो अध्ययन गर्ने, हेर्ने, ए यस्तो पनि त्यो राष्ट्रिय हिरोहरू थिएछन् जसले गर्दा यहाँ चाहिँ ढुङ्गामा कुदियो भन्ने कुरा रहन्छ। जस्तो त्यो ढाकर बोक्ने मान्छेहरू हामीले सुन्यौँ मात्रै नि, मैले त नुन बोकिनँ। अनि अब हाम्रो बुवाहरूले कुरा चाहिँ गर्नुहुन्थ्यो, आमाहरूले कुरा गर्नुहुन्थ्यो, त्यो हेर्दा चाहिँ ए यसरी बोकेको रहेछ भन्ने हामीले पढ्न पायौँ, अध्ययन गर्न पायौँ, हेर्न गर्न पायौँ नि। त्यस्तै यो महावीर पुनको विषयमा पनि त्यसरी नै पछि अध्ययन गर्ने ठाउँ होस् भन्ने लाग्छ मलाई।
नासाले चिन्यो, अमेरिकाले पनि चिन्यो, तर नेपालले किन चिन्न सकेन हो जस्तो लाग्छ तपाईँलाई? तपाईँको धारणा चाहिँ?
नेपालमा यस्तो छ, हाम्रो नेपालको संस्कार के छ भने नि, सुरुदेखि नै एउटा कैलाशकूट भवन बनायो, अत्यन्त राम्रो। अब त्यो मान्छेले अर्को ठाउँमा कैलाशकूट भवन नबनाओस् भनेर त्यो सिकर्मीको हात काटेर होइन, त्यसलाई चाहिँ अपाङ्ग बनाइदिने, अब बनाउनै नसक्ने बनाइदिने खालको एउटा संस्कार छ नि त। त्यो संस्कार अनुसारले उहाँले यहाँ गर्यो, त्यो एउटा मलाई लाग्छ त्यो इलेक्ट्रिक स्कुटी पनि बनाए जस्तो लाग्छ मलाई। त्यो नेपाल सरकारले त्यसलाई प्रचलनमा ल्याउनै सकेन, ल्याएन। किनभने बाहिरबाट चाहिँ 200% भ्याट तिरेर सवारी साधन ल्याउनु पर्ने छ, कर खानु गर्नुपर्ने छ। त्यो हुनाले त्यो हिसाबले गर्दा त्यो संस्कारबाट चाहिँ प्रेरित भएको हुनाले उहाँलाई चाहिँ नेपालमा वैज्ञानिक भयो भने के गर्नु, त्यसको महत्त्वै छैन क्या, त्यसलाई प्रोत्साहन दिने कुरै छैन, त्यसलाई चाहिँ काम गराउनुपर्छ, त्यसबाट चाहिँ हामीले चाहिँ केही कुरा यो राष्ट्रले लिनुपर्छ भन्ने सरकारसँग सोचै छैन। त्यसो हुनाले गर्दाखेरि यो त्यो संस्कारबाट चाहिँ सरकार प्रेरित भएर त्यसरी आइरहेको हाम्रो इतिहास देखिन्छ। त्यस्तै इतिहासको एउटा बलिको बोको जस्तो लाग्छ मलाई महावीर पुन।
जस्तो हिजो महावीर पुन आउँदै गर्नु हुँदाखेरि मेरो साहबै लजाउनु भयो क्या, त्यो सादकी देखेर।
हजुर हजुर, मलाई पनि अहिले त्यस्तै लाग्यो।
उहाँ आफूले आफूलाई साधकी भन्नुहुन्थ्यो होइन, अझ उहाँभन्दा खतरा हुन्छ नि त्यो त बडो उहाँ लजाउनु भयो जस्तो पनि लाग्यो मलाई चाहिँ।
हजुर, अब हुन चाहिँ साइन्टिस्टहरू, अध्ययनशील मान्छेहरू, कुनै पनि कुरामा पोख्त मान्छेहरू केस काट्न भ्याउँदैनन्, नङ काट्न भ्याउँदैनन्, आफ्नो अनुहार पनि वर्षौँ हुँदा ऐनामा हेर्न भ्याएको हुँदैन, म कस्तो छु भनेर पनि चिन्दैन। किनभने त्यो मान्छे यसरी डुब्छ कि त्यो विषयमा नडुबिकन उसले त्यो आविष्कार गर्नै सक्दैन होइन। त्यसो हुनाले उहाँ त एउटा मिसन लिएर अब एक खालको अहिले यो के अरे पैसा सङ्कलनमा लागिरहनु भएको हुनाले होला पनि होला, उहाँ व्यस्तता पनि होला, उहाँलाई केही छैन, म कस्तो देखिन्छु भन्नेसँग छैन, मैले के दिन सक्छु राष्ट्रलाई भन्ने खालको उहाँहरूको चाहिँ एक खालको ऊ छ। त्यो हिसाबले गर्दा उहाँको यो सादगी अत्यन्तै म पनि प्रभावित भएँ। अहिले यहाँ हेरेँ म पनि एकदमै उहाँ एक खालको कस्तो लाग्यो भने मलाई साइको साइको टाइपको नि, उहाँ
अलिक
हिँड्दा पनि यताउता अब कतिले हात उठाइरहेछ, कतिले भिडियो गरिरहेछ, उहाँलाई त्यो वास्ता छैन क्या, उहाँलाई आफ्नो मिसन एकहोरो। त्यो चाहिँ साइन्टिस्टमा हुने गुण हो, त्यो त्यति नडुबी साइन्टिस्ट पनि हुँदैन साँच्चै भन्यो भने। त्यो हेर्नुहोस्, विश्वको विभिन्न साइन्टिस्टहरू हेर्नुहोस्, केस काटेको छैन, नङ काटेको छैन, दिसा पिसाब गर्न पनि उहाँहरूलाई भ्याएको छैन होइन। अनि अब मलाई के भन्यो सँग पनि मतलब छैन, संसारले जेसुकै भन्नुहोस् मतलब कमेन्ट पनि हेर्नु न ल, उहाँले यसो भन्यो त्यसो भन्यो भनेर। हिजो तपाईँले एउटा कमेन्ट पनि लेखिरहनु भएको थियो, अलिकति सजग र सचेत भएर किताबलाई बिक्री गर्नु होला भन्ने अनुरोध छ भनेर हाम्रो रोहित सरले वानकिलबाट फेसबुकमा हालिरहनु भएको थियो। त्यो कुरा केही काहीँ उहाँको सम्मान इज्जतमा ठेस लाग्ने खालको भयो अथवा उहाँको योगदानलाई क्रेडिटमा लिएर कुनै व्यक्तिहरूले चाहिँ त्यहाँ अलिकति आफ्नो त्यो स्वार्थ पुरा गर्न त्यहाँ लागेको जस्तो मैले भान बुझेँ। त्यो सचेत गराउनु भएको छ यहाँलाई, रोहित सरलाई पनि धन्यवाद छ। यही भन्न चाहन्छु।
दर्शकवृन्द, यति बेला हामी यो ग्रिन टीमा छौँ र महावीर पुनको पनि यहाँ उपस्थिति रहेको छ। उहाँले वीरगन्जमा रहेको कृषि औजार कारखानालाई निर्माण गर्नको लागि यहाँ उहाँ आइपुग्नु भएको छ आफ्नो आत्मकथाको चाहिँ किताब बेच्नको लागि। उहाँको प्रशंसा यति बेला 4 नम्बर वडाका वडाध्यक्षज्यूले जहाँ ढुङ्गे कला पार्कमा उहाँको तस्बिर सहितको किताब निर्माण गरिराख्नु हुँदाखेरि बडो गजबको साथ उहाँले उहाँको चाहिँ बखान गर्नुभयो।
मैले पनि लिएको सर, हामीले अभियान घरमा राजकुमार बोल्ने भए पो अब त हरेक बोल्नु कि हामी ठिक छ ल।
ल दर्शकवृन्द, यति बेला यहाँ देख्न सक्नुहुन्छ
खोइ तपाईँको ल, तपाईँ खोइ
छछाड मछाड छ यहाँ, खोसा खोस छ यहाँ किताब किन्नलाई।
यता हेर्नु,
यो चाहिँ लाइन हो, यो लाइन हो। ओहो, ल हेर्नुहोस् त, महावीरको किताब किन्नको लागि यति बेला यहाँ श्रमदाताहरू यति बेला लाइनमा हुनुहुन्छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ।
हेर्नुहोस् है, यहाँ महावीर पुनको किताब खरिद गर्नको निमित्त
ओके, ल यहाँ छुट्नुभयो भने पनि श्रमदान स्थलमा पनि उहाँको उपस्थिति रहनेछ।
यति बेला लाइनमा उहाँहरूलाई हामी यहाँ श्रमदाताहरूले यति बेला सहयोग गरिराख्नु भएको छ। यति बेला महावीरको यो किताबलाई चाहिँ नि सहयोग गर्नको निमित्त लाइनमा बसिराख्नु भएको छ। महावीरको किताब किन्नको लागि बसिराख्नु भएको छ लाइनमा है। आज मौका मिलिराखेको छ। हुन त भरे श्रमदानमा पनि जानुहुन्छ होला होइन? यो किन्न आफू पढ्नको लागि अथवा उहाँलाई सहयोग गर्नको लागि भनिदिनु नि त्यति।
उहाँको जीवनी कहानी पढ्नलाई पनि अनि सहयोग पनि।
सहयोग पनि है, पक्कै पनि। दर्शकवृन्द, यति बेला व्यापक रूपमा नै किताब किन्ने काम यति बेला भइराखेको छ।
सिग्नेचर गर्दै हुनुहुन्छ डाक्टर साहबले।
यहाँ श्रमदान गरिरहेका छन्। यति बेला चाहिँ हामीले एउटा सहयोग गर्नुहोस् यति बेला हामी राष्ट्रप्रेमी, हामी देशप्रेमी केही जनताहरूले जसले एउटा राष्ट्रको लागि काम गर्ने व्यक्तिको होइन, निस्वार्थ भावले काम गर्ने व्यक्तिलाई हामीले चाहिँ सहयोग गर्नुपर्छ, हामीले साथ दिनुपर्छ।
यहाँ बट्टा बट्टा
हाम्रो एउटा मानवता हो, हाम्रो दायित्व हो। तपाईँहरूले सहयोग गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् र यति बेला चाहिँ म एउटा भाइलाई लिनको लागि आग्रह गर्छु। म यति बेला धान सत्रबाट प्रत्यक्ष प्रसारण गरिरहेको छु। दर्शकवृन्द, महावीर पुन जो एउटा देशले चाहेको र जनताले खोजेको जो एउटा मानस खोजिरहेको छु भनेर
यति बेला उहाँहरूले फिर्ता पनि लिइराख्नु भएको छैन। 700 रुपियाँ कति भनिएको छ यो किताबको मूल्य चाहिँ, तर उहाँहरूले 1000 दिनुभएको छ, फिर्ता लिइराख्नु भएको छैन।
एउटा
फिर्ता पनि लिइराख्नु भएको छैन है।
श्रमदानको लागि ब्याग वितरण भइरहेको छ।
लाइनमा हो किताब किन्ने उता।
सबैले श्रमदान गर्ने श्रमदाताहरूले चाहिँ श्रमदान सँगसँगै आज चाहिँ क्यास दान पनि गरिरहनु भएको छ होइन।
फिर्ता नलिएको
श्रमदाताहरूले आज क्यास दान पनि गरिरहनु भएको छ।
किताब महावीर, डाक्टर महावीर पुनकै हातबाट चाहिँ यति बेला उहाँहरूले
उहाँले चाहिँ महावीर पुनको आत्मकथा किनेर श्रमदाताहरूले आफूले श्रम दिएर उहाँहरू सबैले एउटा एउटा बुक किनेर श्रमदाताले क्यास दान पनि गरिरहनु भएको छ। चाहिँ हामीले
डाक्टर महावीर वैज्ञानिक महावीर किताब बेच्दै बेच्दै महाकाली
महावीर पुनको अरूसँग हस्ताक्षरित गरिएको लागि आउनु भराभर सबैले एकदमै धेरै इम्पोर्टेन्ट एकदमै।
महाकाली।
ल साथीहरू, दर्शकवृन्द, यति बेला मेयर साहब पनि हामी यहीँ देख्दैछौँ। किताब यहाँ व्यापक रूपमा बिक्री भइराखेको छ। विज्ञान सर, तपाईँ पनि यहाँ किताबको लाइनमा हो?
किताब किन्ने लाइन ऐतिहासिक मान्छेसँग ऐतिहासिक आजको कार्यक्रममा है।
ओहो, कार्यक्रममा।
अब यो भेषसँगै फोटो खिच्नु पऱ्यो नि त, कहाँ मौका पाइन्छ त।
ओहो, ल हेर्नुहोस् है दर्शक महानुभाव, यो श्रमदानको भेषमा देखिने गरी चाहिँ नि यहाँ फोटो खिचाउनको लागि, किताब किन्नको लागि यति बेला हाम्रा इटरीबाट आउनुहुने नियमित श्रमदाता अभियानकर्मी हाम्रो विज्ञान सरलाई पनि हामी यहाँ देख्दैछौँ,
त्यही भएर खोज्दैछु म भेष सिक्दा यहाँ। हजुर, किताब किन्नको लागि एकदम लाइनमा छु।
लाइनमा हुनुहुन्छ है।
ऐतिहासिक मान्छे, ऐतिहासिक किताब है, ऐतिहासिक ठाउँमा फेरि।
हजुर हजुर, यो खास चाहिँ हजुरलाई चाहिँ होइन, आज त्यो जीवनी नै पढौँ पढौँ लागेर यो किताब किन्न खोजिराख्नु भएको छ अथवा होइन किनेर सहयोग गरौँ न भन्ने अलिकति यो भनिदिनु न तपाईँलाई।
यो दुइटै हो, उहाँको एउटा यो पुण्य कामको लागि एउटा है, दोस्रो उहाँको जीवनी के रहेछ त, उहाँबाट हामीले के के कुरो शिक्षा लिन सकिँदो रहेछ है, हाम्रो सन्तानलाई कसरी होइन हामीले पनि त दिनु पऱ्यो नि त यो किताबबाट पढेर उहाँलाई सबैको लागि हो नि त किताब भनेको त है।
अँ अँ ओ हो अँ ओ ओहो
त्यसैले यो दुइटैको लागि मैले लिन खोजेको उहाँको ऐतिहासिक है, पढेपछि सबै कुरो थाहा हुन्छ।
ओहो।
त्यसको लागि म लाइनमा छु अहिले, बिहान भर्खर इटहरीबाट आइपुगेँ भर्खर।
Thank you so much.
हस्, धन्यवाद।
हस् विज्ञान सर। ल ल, हाम्रो सबैजना यति बेला लाइनमा हुनुहुन्छ उहाँहरू। सहयोगको यहाँ वाचन हुन आँटेको छ।
हार्दिक नमस्कार, म सत्य गले गुरुङ लगायत यहाँ आज सुम्मिया पारुहाङ प्रतिष्ठान नेपाललाई जति सहयोग आउनु भएको छ आज म वाचन गरेर सुनाउनेछु। र पहिलो दाता हुनुहुन्छ हाम्रो श्री टेकबहादुर पुलामी मगर र श्रीमती भीम कुमारी पुलामी मगर। उहाँको जिल्ला ओखलढुङ्गा, माने भन्ज्याङ गाउँपालिका र हाल धरान 15 पिण्डेश्वरी चोक हुनुहुँदो रहेछ। र अहिले फेरि कर्मथलो भनेको युके रेडिङ, उहाँकोबाट 51,000 प्राप्त भएको छ र उहाँलाई म यो रिसिप्ट लिइदिन हार्दिक अनुरोध गर्दछु।
एकजना कोही बस्दी त्यो उयो उता पैसाहरू।
त्यसपछि यो पैसा लिनु ल, पैसा दिएर त्यहाँ बस्नु त बस्नु। र त्यसपछि अब यो एउटै परिवार हुनुहुन्छ, उहाँको पालो पालो एउटै परिवारबाट हुनुहुन्छ, तर पनि मैले सबैको नाम पालो पालो नाम पढेँ। उहाँ हुनुहुन्छ श्री भरत दुमी राई, उहाँको आर्मी नम्बर हुनुहुन्छ 21170109 र उहाँको श्रीमती हुनुहुन्छ शर्मिला राईज्यू बान्तावा र उहाँले आफ्नो स्वर्गीय बाजेको वीरबहादुर राई र स्वर्गीय बोजू चतुर्माया राईको सम्झनामा स्मृतिमा उहाँले 1,00,109 रुपियाँ दिनुभएको छ। उहाँहरू अहिले हाल युके केन्टरबरी केन्टमा हुनुहुँदो रहेछ र धरानको ठेगाना चाहिँ धरान 17 हाल युके। उहाँहरूकोबाट 1,00,109 रुपियाँ। र त्यसै गरी उहाँको एउटै फ्यामिली, उहाँहरू सबै एउटै फ्यामिलीमा हुनुहुँदो रहेछ। त्यसपछि हुनुहुन्छ हाम्रो दाताज्यू दुर्गा कुमारी राईज्यू र उहाँको श्रीमान हुनुहुँदो रहेछ गङ्गा प्रसाद राईज्यू र उहाँको आर्मी नम्बर QGE उहाँको पल्टन, त्यसपछि आर्मी नम्बर 21164265 र उहाँले आफ्नो स्वर्गीय बुबा थमु सिंह राई र स्वर्गीय आमा रत्नमाया राईज्यूको स्मृतिमा 1,04,265 रुपियाँ सहयोग गर्नुभएको छ आज सुम्मिया पारुहाङको लागि। उहाँलाई धेरै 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 धन्यवाद। र उहाँको केपिलासगढी गाउँपालिका हुँदो रहेछ पहिलेको र अहिले हाल धरान 17 र कर्मथलो अहिले हाल युके ननिटनमा हुँदो रहेछ। उहाँको फ्यामिलीको तर्फबाट, दुर्गा कुमारी राईज्यूको फ्यामिलीको तर्फबाट 1,04,265 रुपियाँ उहाँलाई धेरै धेरै धन्यवाद। पैसा लिनु
पानीको आज त पानी।
यो पूर्णबहादुर राई पनि होइन, पढाउँ
होइन।
यसरी, ल ठिक छ होइन। र अब फेरि उहाँकै फ्यामिली हुँदो रहेछ पूर्ण बहादुर राईज्यू, उहाँको सेकेन्ड GR army number हुँदो रहेछ 2115 21156875 र म फेरि आर्मी नम्बर पढ्नु चाहेँ 21156875 र उहाँको छोरा हुँदो रहेछ मिस्टर दीपक राई खलिङ राई र उहाँको दीपक राई छोरा र पूर्णबहादुर राईज्यूको फ्यामिलीबाट लेट वाइफ श्रीमती स्वर्गीय श्रीमती दयामती राईको स्मृतिमा उहाँहरूले गर्नुभएको छ। उहाँको आर्मी नम्बरसँग मिलाएर 1,06,875 रुपियाँ उहाँले गर्नुभएको रहेछ।
ताली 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 हात हुनेर ताली।
हस्, धन्यवाद। र दाता हुनुहुँदो रहेछ यहाँ सुमिया पारवाङको अब यो अन्तिम हो। उहाँ हुनुहुँदो रहेछ मैरतन राई साम्पाङज्यू र उहाँले स्वर्गीय श्रीमान, आफ्नो स्वर्गीय श्रीमान मणिप्रसाद राई आर्मी नम्बर 154218 उहाँको स्मृतिमा 50,500 रुपियाँ सहयोग गर्नुभएको रहेछ। उहाँको धरान 17 आदर्श चोक र उहाँहरूको छोरा मधुकुमार राई, हरिकृष्ण राई, भोजराज राई र छोरी हुनुहुँदो रहेछ मन्दिरा राई। उहाँले आफ्नो स्वर्गीय श्रीमानको नाममा 50,500 गर्नुभएको रहेछ र उहाँले लेख्नु भएको छ, सुमिया र पारवाङको आशीर्वाद हामी सबैलाई रहोस् र म आफ्नो स्वर्गीय श्रीमान मणिप्रसाद राई पल्टन नम्बर 154218 को स्मृतिमा उहाँको स्मृति मणिरतन राईको तर्फबाट सुमिया पारवाङ 50,500 र उहाँको आमा यता उहाँ आइदिनु होला। उहाँलाई एकदम जोरदार तालीले हामीले धन्यवाद दिउँ। उहाँलाई पनि ल रिसिप्ट दिनु होला। आमा यता समातिदिनु उहाँ एकछिन। र अब सुमिया पारवाङको चाहिँ सबै सहयोग आजको यति नै। र अब केही बेरमा हाम्रो खानेपानीको लागि हाम्रो कोकाको म्यानेजर दिनेश दाईलाई म यो हस्तान्तरण गर्नेछु। त्योभन्दा अगाडि यो एउटा वाचन गर्दै मैले। स्थायी ठेगाना जिल्ला झापा शिव 87 नगरपालिका वार्ड नम्बर 3 निवासी र हाल अमेरिकामा बसोबास गरी रहनुहुनेको श्री सन्तोष कुमार लिङ्लेखुले डाक्टर महावीर पुनद्वारा लिखित किताबको लागि 50,000 र नेपाल आविष्कार राष्ट्रिय आविष्कार केन्द्रको लागि श्रमिकको खाजाको लागि 10,000 र त्यसरी गरी जम्मा 60,000 भनेपछि उहाँले 50,000 चाहिँ हाम्रो किताब महावीर डाक्टर महावीर पुनको किताबको लागि 50,000 र नेपाल राष्ट्रिय आविष्कार केन्द्रमा हाम्रो त्यहाँ जति खटिराख्नु भएको छ हाम्रो त्यस्तै खालको सिप भएको प्रतिभा भएको श्रमिकहरू इन्जिनियरहरू किन र केही सिप भएकोहरूलाई 10,000 खाजा र जम्मा 60,000। यसरी गरी उहाँलाई धेरै धन्यवाद। उहाँको यहाँ यो सहयोग ल्याइदिनु हुने हाम्रो आदरणीय दिदी मिना सिंह दिदीलाई धेरै धेरै धन्यवाद। ल र अब यो सबै पानीको यो किताबको हामी अन्तिममा गर्नेछौँ फेरि।
ए ए ए के हो
र अब हाम्रो यो म्यानेजर दिनेश दाईलाई मैले हस्तान्तरण गर्नु चाहेँ।
तपाईँले यो गर्नु अनि म स्वयं वाचन गर्छु।
हाम्रो भरत दुमी राई र उहाँको सम्पूर्ण फ्यामिली लगायत हाम्रो टङ्क प्रसाद उहाँको सबै फ्यामिलीको तर्फबाट गङ्गा प्रसाद यहाँ यो डस्ट पिकर एउटा 4 टिप्दाखेरि हाम्रो जहिले पनि बिहिबार भानचोकमा अभियान हुन्छ, सरसफाइ अभियान, उहाँको लागि एउटा डस्ट पिकर यो चाहिँ हातबाट नहुने, यो अन्तिममा अहिले मेयर साहबलाई फेरि हामी हस्तान्तरण गर्नेछौँ।
ल अलि अगाडि देखाइ।
हस् धन्यवाद।
सम्पूर्ण सहयोगी खाताहरू र हामीलाई श्रममा सहयोग गर्ने सम्पूर्ण श्रमदाताहरू, मिडियाका साथीहरू सम्पूर्णमा म दिनेश बाम्ताको तर्फबाट एकमुष्ट हार्दिक नमस्कार गर्न चाहे। आज पनि हाम्रो श्रम दिन हो, त्यस कारणले गर्दा हामी आफ्नो फिल्डमा जानको लागि आतिश लागेको छ। त्यस कारणले गर्दाखेरि सबै हतार हतारमा छौँ र मैले धेरै बोल्न चाहिनँ र म सरासर नाम वाचन गर्न लागिरहेको छु। यहाँबाट सुरु के गर्नु?
म यहाँ गर्छु। अब नमस्ते, खोइ ल्याउनु त नसुनेला जस्तो छ। हामी अहिले हालको अवसरमा हामीले एकदमै खानेपानी पाइपको आवश्यकता पर्ने भएको हुँदाखेरि हामीले विभिन्न माध्यमबाट पाइपको निम्ति आह्वान गरिरहेका छौँ र त्यसमध्ये मैले चाहिँ अहिले हालको लागि चाहिँ खानेपानीकै आवश्यकता भएको कारणले गर्दाखेरि मैले आफन्त, छर छिमेक, साथीभाइ, सामाजिक सञ्जालबाट चाहिँ विभिन्न आफन्तहरूलाई माग गरिरहेको, अनुरोध गरिरहेको हुँदाखेरि यहाँ धेरैजनाले यहाँ आज सहयोग गर्नुभएको छ र उहाँहरूको म सरसर्ती नाम वाचन गरिराखेको छु। र हामीलाई धरानको विकास र धरानको निम्ति धरानको जनतालाई आवश्यक छैन, तर अनि बाहिरको धरानभन्दा बाहिरको व्यक्तिहरूलाई, महान मनका धनीहरूलाई चासो र चिन्ता छ। त्यसै कारणले गर्दाखेरि बाहिरकै उहाँहरूले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। हाम्रा दाता हुनुहुन्छ सुखबहादुर राई, श्रीमती माला राई, झापा बिर्तामोड, हाल नुइनकोन युकेमा बस्नुहुन्छ। उहाँहरूले पहिला पनि हाम्रो रिजर्भ ट्याङ्कीमा खोज्दै आउनुभयो र सुम्निमा पारुहाङ पनि सहयोग गर्नुभएको थियो र उहाँहरूले 10वटा पाइपको सहयोग पठाउनु भएको छ। 66,347 रुपियाँ पठाउनु भएको छ। मैले चाहिँ मेरो माध्यमबाट जति पनि आउनुहुन्छ मैले चाहिँ पाइपकै दाम भनेर रसिदहरू चाहिँ मैले खरिद गरेर म केही छिनमा चाहिँ म यहाँ हस्तान्तरण गर्नेछु। र त्यसै गरेर देवान छामलुङ राई, जयशिला राई कोयु र भोजपुर आमटेक, हाल उहाँहरू चाहिँ अक्सफोर्ड केन युकेमा हुनुहुन्छ। उहाँहरूले 8वटा पाइपको 53,077 रुपियाँ चाहिँ उहाँहरूले पठाइदिनु भएको छ र उहाँले पठाउनु भएको एउटा छ, यो म लास्टमा पढेर म सुनाउने छु। र देवान छामलुङ भाइ उहाँले चाहिँ एकदमै धेरै सहयोग गर्नुभएको छ र धरानको विकासको निम्ति एकदमै चिन्तन गर्ने व्यक्ति हुनुहुन्छ उहाँहरू। र त्यसै गरेर सानी राई, धरान 11 हङकङ रोड, हाल युके, उहाँ चाहिँ पनि हाम्रो हरेक अभियानको चिन्ता र चासो लिने हाम्रा आदरणीय नाना, उहाँले 4वटा पाइपको 26,538 रुपियाँ 58 पैसा। र त्यसै गरेर राधिका राई काठमाडौँ, दिवंगत बाजे धनहर्क राई र बाबा चमरसिंह राईको स्मृतिमा उहाँले 4वटा पाइपको 26,538 रुपियाँ। र त्यसै गरेर सुनिता राई, दिप्साकोट भोजपुर, हाल धरान 16, उहाँले दिवंगत बाबा आमाको स्मृतिमा 3वटा पाइप 19,905 रुपियाँ। त्यसै गरेर उहाँको भाइले तपिराज राई, भोजपुर कोट दिप्सा, हाल उहाँ युकेमा हुनुहुन्छ, उहाँले चाहिँ 3वटा पाइपको 19,905 रुपियाँ। पल्टाइदिनु त दाजु, पल्टाइदिनु त। स्वर्गीय बाबा लालबहादुर गुरुङ, स्वर्गीय आमा भद्रमाया गुरुङको स्मृतिमा दुईटा पाइप 13,270। र त्यसै गरेर मेरो साथी डम्बर सुब्बा, हिमाङ्गन कोरियन भाषा तथा कन्सल्टेन्सी धरान 18, उहाँले चाहिँ 15,000 गर्नुभएको छ। यो चाहिँ म केही छिनमा रकम हस्तान्तरण गर्नेछु। जीवन पतङ्वा लिम्बू धरान 8 सिद्धार्थ मार्ग 27,000। उहाँ हाम्रो दाजु चाहिँ सधैँ हाम्रो श्रमको अभियानमा कुनै दिन पनि नछुटाइकन श्रम गरिराख्नुहुने, उहाँलाई यो आफ्नो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। जीवन पतङ्वा लिम्बू, जीवन पतङ्वा लिम्बू धरान हाम्रो श्रम 7,000 सहयोग गर्नुभएको छ। उहाँ पनि बहिनी कता हुनुहुन्छ, उहाँ बहिनीले पनि आफ्नो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र सुम्निमा पारुहाङको लागि पनि सहयोग गर्नुभएको छ र उहाँले पनि 35,000 पाइपको लागि सहयोग गर्नुभएको छ। यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति बहिनीलाई हार्दिक अनुरोध गर्दछु। यो केही छिनमा दिनु न, ल यता पैसाहरू हाल्नु न दाजु।